So once again, welcome back to my new vlog, होइन। सो होइन, आजको डेट रहेको छ 2026 जुन 14मा खिचिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिएको छ युट्युबद्वारा, होइन। इन्स्टातिर पनि हाल्नुपर्ने खासमा चाहिँ, होइन। त्यो I have lots of things to do. म चाहिँ क्युब पनि बनाउनु आउँछ, रुबिक्स क्युब 4x4। So यसमा बनिसक्यो ल, कति फास्ट, 0.1 सेकेन्ड। सो आज चाहिँ रहेको छ सन्डे। सन्डे सन्डे हो या मन्डे, रोज का अंडे हम नहीं खाते। धेरै मजाक पनि गर्नु हुँदैन। So let's come back to the point. आज चाहिँ अलिकति ढिलो उठेको कारणले चाहिँ म खासै आज ब्याडमिन्टन पनि खेल्नु जाँदिनँ एन्ड थोरै घरको पनि काम छ। सो त्यो घरको काम सकाएर चाहिँ उता जानुपर्छ काममा। सो म त्यस्तो खासै केही त भन्दिनँ, तपाईँहरूले थम्बनेल हेरेरै आउनु भयो होला कस्तो छ थम्बनेल, थम्बनेलमा के लेखेको छ। सो थम्बनेलमा जे छ त्यो सबै पुरा हुन्छ, that's the point. So without wasting time, let's head to the point है त। After having shower and washing clothes, होइन, अहिले चाहिँ म कामतर्फ जाँदैछु। हेलो साथी भाइ बहिनीहरू, फेरि पनि म आइपुगिसकेँ, होइन। सो आज चाहिँ मैले मर्निङमा उठिसकेर, होइन, उठिसकेर चाहिँ यसो रिसर्च गरेको क्या, बिएससी एग्रिकल्चरमा केही फ्युचर छ काठमाडौँमा बसेर, होइन। किनभने काठमाडौँमा त त्यो एग्रिकल्चर सम्बन्धी त्यो भनौँ न, त्यसको लागि बिएससी एग्रिकल्चरमा चाहिँ हामीलाई ठुलो फिल्ड चाहिन्छ नि त एग्रिकल्चर गर्नुको लागि चाहिँ। सो काठमाडौँमा त त्यस्तो फेसिलिटी त छैन, त्यसको लागि म त चितवन जानुपर्ने हुन्छ, होइन। सो मैले यसो हेरेको, इन्टरनेटमा पनि रिसर्च गरेको, चितवनको रामपुर भन्ने एउटा ठाउँमा चाहिँ एउटा युनिभर्सिटी रहेछ, होइन, जसको लागि चाहिँ मैले आफै पैसा तिरेँ भने त्यस्तै 8-10 लाख पर्ने रहेछ, जुन चाहिँ मेरो औकात चाहिँ बाहिरै, होइन। अनि यदि मैले गभर्मेन्टबाट हेल्प लिएर एएफयु इन्ट्रान्स इक्जाम दिएँ भने त्यसमा 54 जना चाहिँ फ्री स्कलरसिप पाउने रहेछ क्या। So I think I should have to try that one. कस्तो घाम लागिरहेछ यार। One of the devastating part चाहिँ सनै फिल्डमा काम गर्नु हो क्या, होइन त? सो अब जसो तसो हुन्छ, अल्छी नमानिकन काम गर्ने आज पनि। I don't know, मलाई थाहा छैन किन काम गरिरहेको छु कि। म चाहिँ 2 वर्ष अगाडि पनि यही साइकल चलाइरहेको थिएँ, अहिले पनि यही चलाइरहेको छु। हेरौँ कति वर्ष चलाउनु पर्छ यो cycle. I want to get a bike यार। बाइकमा हिँड्नु पाए कस्तो दामी हुन्थ्यो है। तर मलाई साइक्लिङै राम्रो लाग्छ अहिलेलाई। अहिलेलाई ठिकै छ, I am fine, thank you, I am very happy, होइन, I am very lucky यति साइकल पाएँ, होइन। सो अब यसलाई अपग्रेड गर्नुपर्छ, त्यसको लागि टाइम चाहिन्छ। So let's go. म वान अफ the सबैभन्दा पहिलो काम चाहिँ पहिला आएर टमाटर हेर्ने हो क्या। टमाटर किन फल्दैन कि यहाँनिर चाहिँ नि, मेरो अचम्म लाग्छ कि सब कुहिएर नि। One of the biggest problem चाहिँ यही भयो क्या मेरो लागि चाहिँ, nightmare of the farmer, every farmer. मैले धेरै चिज अझ पढ्नु बाँकी रहेछ क्या। छ्या, बित्थामा यो टनेल हालेछ हो क्या। टनेल त राम्रै हो, तर ठिकै छ। तर यहाँनिर साग पनि छ, पिँडालु, यो साग, यो के हो, अम्बक, guava and all of यो एभोकाडो, यो कफी, यिनीहरू सबको बारेमा पढेर मात्र पर्माकल्चर सुरु गर्नुपर्ने रहेछ, होइन। I'm the very very beginner. Let's see कति टिक्छु एग्रिकल्चर फिल्डमा, होइन, फार्मिङ कल्चर। सो यिनीहरूलाई व्यवस्था गर्नुपर्छ अनि एकछिन काम गरेर अर्को कामतर्फ लाग्नुपर्छ। उता पनि फेरि लाइभ स्टक पनि छ फेरि यो कुखुराहरूको। तपाईँहरूको छ कि छैन, तर यहाँ चाहिँ रहेछ कि। Guys, did you see this? यो चाहिँ हाम्रो एउटा बोन्साई ट्री रहेछ कि। सो यसलाई चाहिँ यो पातहरू सबै काटेर रिप्रुनिङ गरेको, रिप्रुनिङ। अनि यसको डिजाइन चाहिँ यस्तो हुँदैन कि खासमा चाहिँ यसलाई केयर चाहिएको रहेछ, मलाई थाहा नै थिएन। सो केयर गर्ने, so let's care it, let's do the treatment है त। तपाईँहरूलाई देखाउँछु ल फाइनल कस्तो हुन्छ। सो फर्स्ट अफ अल गर्ने भनेको चाहिँ हाम्रो यो निकालिसकेँ नि मैले यो लाइभ स्टक। सो पहिला चाहिँ यसको रुट प्रुनिङ गर्ने क्या फर्स्ट अफ अल चाहिँ। So let's do the root pruning.
रुट प्रुनिङ चाहिँ खासै त्यस्तो गर्नु पर्दैन, मिसेर बसेको हुन्छ क्या। सो यसलाई चाहिँ अलिकति माटो हटाउने, खुल्ला पार्ने यसरी कि यो चुटाउनु चाहिँ हुँदैन फेरि। Just do the simple thing. This is done भयो। अब यसको माथिको प्रुनिङ गर्ने, पहिला यो काट्नुपर्छ यता पहिला। Guys, this is all set. अब टप प्रुनिङ गर्ने, टप प्रुनिङ। सो माथि माथिको लिफ हुन्छ नि, हरेक इन्डिभिजुअली काट्ने हो कि यसलाई चाहिँ। हामीले यसलाई हातले चुटाउनु मिल्दैन कि। गाइस, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ पार्ट भन्छु ल, चिज भन्छु ल। यो बोन्साई ट्रीहरू छ नि, तिनीहरू चाहिँ धेरै महँगो पर्छ क्या। किनभने जब यो हामीले कुनै रुख प्लान्ट गर्दाखेरि त्यसको फिनिस प्रोडक्ट चाहिँ त्यो मान्छेले देख्दैन अरे क्या। सो यो चाहिँ हाम्रो जापान, हाम्रो होइन, यो चाहिँ जापानमा एस्टाब्लिस भएको होइन। So it is really famous in Japan. र यसको चाहिँ म्याक्सिमम् प्राइस चाहिँ $1 million, $2 million पुग्छ क्या, त्यो राम्रो राम्रो बोन्साई ट्रीको चाहिँ। सो यसको त त्यस्तै हो, चार पाँच होइन, 7-8 हजार पर्छ होला minimum, I hope so. So यो केयरिङ गर्नु चाहिँ मेन ठुलो कुरा हो कि, किन्नु त जसले पनि सकिहाल्छ नि होइन। This is really tough. Friends, this is the next part होइन। अनि मैले चाहिँ यो प्रोपागेसन गर्नु खोजेको, खासमा चाहिँ यो आरुको प्रोपागेसन हुन्छ कि हुँदैन होइन स्टेमबाट। अनि यो अघिको बोन्साई ट्रीको, अनि यो रोजको, एन्ड यो चाहिँ बोगनबेली। सो यिनीहरूलाई यो लिफहरू कटिङ गरेर यहाँ पानीमा डिप गर्ने, सो स्टोर गरौँ। So let's do the experiment. अनि यदि म फार्मिङलाई लिएर धेरै प्यासनेट छु भने होइन, मैले त त्यो ल्याबोरियस काम गरेर त केही फाइदा त भएन। सो एक्सपेरिमेन्टहरू चाहिँ गरिराख्नुपर्छ क्या यस्तो चिजहरू चाहिँ। तर एक्सपेरिमेन्ट गर्ने क्रममा चाहिँ अरूलाई नोक्सानी चाहिँ नहोस्, त्यही हो। सो यसरी यसरी गर्ने, यही हो, सिम्पल छ। Guys, did you see the length of the grass? यो चाहिँ घाँस है कि। सो मेरो टास्क चाहिँ नेक्स्ट रहेको छ, यसले यो सिजरले घाँस काट्ने क्या, ल यिनीहरू सब काट्ने। घाम लागिरहेछ यार दर्रो मजाले, चर्को घाम लागिरहेछ। मेरो भरे बेलुका चाहिँ टाउको चाहिँ दर दुख्ने भयो। So let's do this work and after that केही पनि होइन, लेट्स पहिले सकौँ, सब गर्नुपर्छ यार। मैले लगभग सकिन आँटेँ होइन। किन यो आएर चाहिँ कि मलाई डिस्टर्ब हान्छ क्या। क्लोई, ओ ओ, इधर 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 इधर। किन यस्तो बिच बिचमा आएर डिस्टर्ब हान्छ क्या यो, ल्याङ हान्छ यार। मोटी न मोटी छ क्या आम्बो। She is really fat. So let's continue है त। एकछिन यसो देखाइदिनु मात्र हो। You're viral now हो क्या। So guys, I am now totally exhausted होइन, त्यो कामले गर्दाखेरि। डग चाहिँ मैसँग छ क्या अहिले। ए ए ए ए ए ए। Guys, area is cleaned होइन। मलाई I am the very luckiest person in the world, I hope so. हेर्दा त नलाग्ला, यसो थोडा हेर्दा त नलाग्ला, तर मलाई चाहिँ आज आसमान ने भी साथ दिया है, घाम लुक चुका है। सो आज बहुत एरिया कवर करना है। और मैंने दो दो सीजर ले लिए हैं। जैसे भी करके आज ये काम ख़त्म करना चाहिए होगा। और आगे भी है, थोड़ा सा ग्रास बचा है। सो वो करने के बाद हम लंच करेंगे। सो स्टे ट्यून गाइस। ये मैं वीडियो डालने का कारण क्या है कि एट my 18 मैले के के गरेँ त्यो चाहिँ एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्दैछु कि। सो I am sharing the experience. अनि कस्तो कस्तो माइन्डसेटहरू, दिमागमा कस्तो कस्तो कुराहरू खेल्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु क्या। सो भिडियो चाहिँ हेर्नै पर्छ क्या, मेरो चाहिँ कम्पलसरी नै हो क्या। For those who miss their 18 हो, सो एकदम devastating part. So let's do it and सबै सकाएर अनि अर्को कामतर्फ लाग्नुपर्छ। हस् त, धन्यवाद। जय नेपाल। जे पायो त्यही नि। So after long time, let's have some lunch. मेरो लन्च चाहिँ नि अमलेट, वाउ, आइस। खासमा आइससँग चाहिँ खानु हुँदैन भन्छ पानी, होइन? कस्तो मिठो क्या। Let's have it. So this is the final clip of my video, होइन। आजको दिन यो चियाबाट खतम हुनेछ र काम सुरु गर्नुभन्दा अगाडि र कस्तो देख्छु त्यो चाहिँ थाहा भएन, तर अहिले चाहिँ म यस्तो देखिरहेको छु। सो आजको दिन एकदम रमाइलो भयो, कामै काम होइन। खासै मैले भिडियो त देखाउनु पाइनँ, त्यसको लागि म क्षमा प्राप्त चाहन्छु। सो अब घर जाने अनि त्यसपछि हाइजिनको कुरा आउँछ। अनि सो आजको मेरो रुटिन चाहिँ यस्तै यस्तै हुन्छ कि, मेरो डेली रुटिन चाहिँ यस्तै यस्तै हुन्छ। सो बिहान उठ्यो, पढ्यो, अनि काममा आयो, अनि गयो, हाइजिन गऱ्यो, अनि भिडियो एडिट गऱ्यो, अनि युट्युबमा पोस्ट गऱ्यो, अनि सुत्यो। That's all. अरू खासै त्यस्तो छैन क्या। त्यही हो, मर्निङमा यसो एक्सर्साइज गऱ्यो 30 मिनट जति सेल्फ टाइम, अनि त्योभन्दा अरू केही पनि हुँदैन। So let's continue our video है त। सो फाइनली आजको मेरो जबको टास्क पनि सकिसकेको छ होइन। घर जाँदा चाहिँ कस्तो रमाइलो हुँदो रहेछ, तर के गर्नु, घर गएर त्यस्तो कामै हुँदैन। बस्यो, स्क्रोल गऱ्यो, एडिटिङ गऱ्यो, खायो पियो, खाया पिया सो लिया। अब त्यही हो, घर जाने। अनि आजको lesson, moral of the lesson is stay active. म तपाईँहरूलाई park, one of the biggest and famous park in Kathmandu भोलिको टपिक हुनेछ र यदि कुनै ठाउँ अब्जर्भ गर्नु छ होइन, ट्राभल गर्नु छ, देखाउनु छ भने you can message, you can leave the comment down होइन। सो अब जाने एन्ड आफ्टर that त्यही मेरो आज के के हुन्छ, त्यही हो, डेली रुटिन हुन्छ। अब thanks for watching भन्न चाहन्छु होइन। सो thanks for watching होइन। गुड नाइट सबैजनालाई, have a nice day and love you all. धन्य लड्यो, ए धन्य लड्यो नि त, धन्य धन्य।